विस्तारै शृणु सर्वान् सर्वान् विस्तारै शृणु विस्तारै शृणु सर्वाणि धर्मशास्त्राणि विस्तारै शृणु सर्वान् विस्तारै शृणु सर्वान् सर्वान् विस्तारै शृणु विस्तारै शृणु। अपि वैष्णवान् वैष्णवान् सर्वान् वैष्णवान् धर्मान् धर्मान् वैष्णवान् सर्वान् अपि वैष्णवान् धर्मान् वैष्णवान् धर्मान् धर्मान् वैष्णवान् वैष्णवान् धर्मान् विजृम्भयन् विजृम्भयन् धर्मान् वैष्णवान् वैष्णवान् धर्मान् विजृम्भयन् धर्मान् विजृम्भयन् विजृम्भयन् धर्मान् धर्मान् विजृम्भयन् सर्वाणि सर्वाणि विजृम्भयन् धर्मान् धर्मान् विजृम्भयन् सर्वाणि विजृम्भयन् सर्वाणि सर्वाणि विजृम्भयन् विजृम्भयन् सर्वाणि पाखण्डान् पाखण्डान् सर्वान् अपि सर्वान् विजृम्भयन् विजृम्भयन् सर्वान् अपि पाखण्डान् सर्वान् पाखण्डान् पाखण्डान् सर्वान् सर्वान् पाखण्डान् पाखण्डधर्मान् निचखान निचखान पाखण्डान् सर्वान् अपि पाखण्डान् निचखान पाखण्डान् निचखान निचखान पाखण्डान् पाखण्डान् निचखान निचखानेत्युपखानः इति नवीनोऽयं सङ्कर्षणोपनिषदि घनः।
परम श्रद्धेय वन्दनीय स्वामीजी महाराजको सवारी भएकोले उहाँका श्री चरणमा पनि साष्टाङ्ग प्रणतिपूर्वक स्वागत अर्पण गर्दछ यो दास। यो सम्मेलन धेरै अगाडिदेखि आचार्यहरूको अथक प्रयासबाट धेरै प्रतीक्षा पश्चात आज यो अवस्थामा आएको छ। यो सम्मेलनको मुख्य लक्ष्य, मुख्य उद्देश्य स्वाचार्यले श्रीमुखको सर्वसाधारणलाई पनि सामान्य ज्ञान हुँदै, त्यही भएर आदर्शिका भनेको छ। आचार्यले गर्नुपर्ने के, त्यसको एउटा आदर्शिका देखाउने आचार्यहरूलाई त्यो एउटा ब्रह्मसभा जस्तो आचार्यहरूले एउटा पारित गरेर दिनका लागि यो सम्मेलनको आयोजना हो। संक्षिप्तमा यसले यही जानकारी गरायो। विस्तृत रूपमा पुनः स्वामीजीहरूले यसलाई प्रतिपादन प्रकाशन गर्नु नै हुनेछ।
प्रणति गर्दै यस अति महनीय आचार्य सम्मेलनको अध्यक्षता ग्रहण गर्नुहुने श्री स्वामीजी महाराज, श्री जीयर स्वामीजी महाराज, श्री वैष्णव परिषदका अध्यक्ष स्वामीजी महाराज, अन्य उपस्थित सम्पूर्ण आचार्यवृन्द, आज धेरै लामो अन्तरालपछि आचार्य परिषद गठन भइसकेपछि प्राय हामी एक दुईवटा मात्रै भेला गरेर त्यतिमा सीमित जस्तै जस्तै रहन गएको आज यस भगवानको पावन भूमिमा क्षेत्रमा उपस्थित भएर केही हाम्रा जिज्ञासा, केही प्रश्नहरूलाई समाधान गर्ने लक्ष्यका साथमा आफ्ना सबै प्रकारका रामानुज।